आदरणीय प्रमुख अतिथिज्यू, इक्यानका केन्द्रीय अध्यक्ष शेषराज भट्टराईज्यू, उहाँ निस्किसक्नु भएको छ। विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू, शाखाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, प्रिय इक्यानियन साथीहरू तथा मिडिया प्रतिनिधिहरू सबैलाई यस ऐतिहासिक घोषणा समारोहमा हार्दिक नमस्कार तथा नम्र अभिवादन यहाँहरू सबैलाई। इक्यान मेरो लागि संस्था मात्र होइन, यो परिवार हो। मैले यो क्षेत्रलाई मात्र मेरो जीवनको हिस्सा बनाएको 2 दशकभन्दा बढी भयो। आज म जे छु त्यसमा यो क्षेत्रको ठुलो भूमिका छ। 2 दशक अघि म र मेरो दाई आरसी पौडेल र मैले यो व्यवसाय सुरुवात गरेदेखि नै हामी हाम्रो आफ्नो व्यवसाय र इक्यान दुवै क्षेत्रमा काम गर्न थालेको हो। उहाँ इक्यानको उपाध्यक्ष पदमा भएर त्यस बखत मैले इक्यानमा धेरै आयामहरू बुझ्ने र अध्ययन गर्ने अवसर पाएँ। इक्यान र शैक्षिक परामर्श क्षेत्र मेरो जीवनसँग भावनात्मक रूपमा समेत गहिरो गरी जोडिएको छ। आज यही सम्बन्ध र यही जिम्मेवारीका कारण म यहाँ एउटा एजुकेसन काउन्सिलरको रूपमा, इक्यानको भाइस प्रेसिडेन्टको रूपमा र आगामी कार्यकालमा का लागि इक्यानको प्रेसिडेन्टको उम्मेदवारको रूपमा तपाईँहरूको सामु उभिएको छु। तर यो निर्णय अचानक आएको होइन। इक्यानको 8वटा शाखा, 700 भन्दा बढी सदस्यहरू रहेको, 29 वर्ष लेगेसी बोकेको सँग मेरो यात्रा गाँसिएको छ। यो क्षेत्रमा मेरो आज 20 वर्ष भयो, इक्यानसँगको यात्रा 10 वर्ष भयो र यही संस्थाको जिम्मेवार पद भाइस प्रेसिडेन्टको रूपमा काम गरेको पनि 2 वर्ष भएको छ। म गर्वका साथ सम्झन्छु, जब तपाईँहरूको विश्वासले मलाई राम्रो महत्का साथ फर्स्ट भाइस प्रेसिडेन्ट बने, जहाँ गएँ त्यो क्षण सम्झिँदा आज म खुसी लाग्छ, किनभने त्यो पदभन्दा ठुलो तपाईँहरूको भरोसा थियो। साधारण सदस्यदेखि फर्स्ट भाइस प्रेसिडेन्टसम्मको जिम्मेवारी सम्हाल्दा इक्यानको काम, त्यसको चुनौती र त्यसको सम्भावनालाई मैले अझ नजिकबाट बुझ्ने मौका पाएँ र बुझ्दै जाँदा एउटा कुरा झट्ट प्रष्ट भयो, जसरी हत्केलाले सूर्यलाई छेक्न सकिँदैन, त्यसै गरी हामीले पनि यो क्षेत्रमा समस्या छैन भन्न सकिँदैन। बिगर इन्डस्ट्री बिगर प्रब्लम थपिँदै गइरहेको छ। अब हाम्रो लक्ष्य अव्यवस्थितलाई व्यवस्थित मात्र होइन, मर्यादित र सम्मानित बनाउने हो। व्यवसाय सुरु गर्दा अनुमति, स्वीकृति, नवीकरणका कुरा आउँछन् र सञ्चालन हुँदै गर्दा उजुरी, गुनासो, निवेदनका कुरा आउँछन् र समाधानका लागि अनुगमन र नियम कुरा आउँछन्। यो सबै चरणमा इक्यानको भूमिका हुनुपर्छ भन्ने प्रश्नले आज अझ जिम्मेवार बनाएको छ। हामी सबैलाई थाहा छ, हाम्रो क्षेत्रको एउटा काउन्सिलर कहिलेकाहीँ कमर्सियल ब्याङ्कको म्यानेजर बराबरको इन्कम कमाइरहेको हुन्छ, तर पनि धेरै युवाले काउन्सिलरको रूपमा भविष्य खोज्दैनन्। त्यसैले आज हाम्रो क्षेत्रमा काउन्सिलर हाहाकार छ। अब यो क्षेत्रलाई एउटा आकर्षक र सम्मानित करियरको रूपमा इस्टाब्लिस गर्ने जिम्मेवारी हाम्रो हो, किनकि यो इन्डस्ट्री चलाउने इन्जिन नै काउन्सिलर हो।
र हामी आफै पनि प्राउड काउन्सिलरहरू हौँ। त्यसैले यसको लागि हामीले एउटा सानो र महत्त्वपूर्ण भिजन पनि क्यारी गर्दैछौँ, जुन चाहिँ academic counsellor course develop गर्ने इक्यानभित्र भन्ने जमर्को गरेको छौँ। अर्को कुरा, आज एउटा कन्सल्टेन्सी व्यवसायले मानौ जापानको काम गर्छ, जसले जापानको कल्चर, ल्याङ्ग्वेज युनिभर्सिटी प्रमोट गरेका हुन्छन्, तर उही व्यवसायीहरूलाई कहिले कहिले सानोतिनो कुराहरूमा समस्याहरू आइरहेको हुन्छ र हामीलाई व्यवस्थित रूपबाट कन्सल्टेन्सीहरूले पाउने बेनिफिट त एउटा पाटोमा हो, तर ती अन्तर्राष्ट्रिय निकायहरूले एज अ संस्थागत हामीलाई इन्डोर्स गर्न सकेको खोइ। हामीले ती देशका कल्चर र ल्याङ्ग्वेजलाई हामी प्रमोट गर्ने, खोइ हाम्रो अधिकारको लागि हामी तिनीहरूलाई इन्डोर्स गर्ने वातावरण क्रिएट गरेका र आज हाम्रा साथीहरू कोही एब्रोड जान्छु अथवा कोही सामान्य केही रेकमेन्डेसन लेटर लिँदाखेरि पनि त्यसलाई अक्नोलेज नहुने अवस्था छ। त्यसले गर्दा हामी चाहन्छौँ अब इक्यानको रेकमेन्डेसन लेटर एउटा युनिभर्सिटीले माग्दाखेरि, दुईटा रेकमेन्डेसन लेटर माग्दाखेरि एउटा चाहिँ इक्यानको रेकमेन्डेसनलाई मान्यता बनाउने अबको टिमले त्यो जमर्को गर्नेछ। हामी भन्छौँ इक्यान यो क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन हो, तर दुःखको कुरा धेरै प्यारेन्ट्स र स्टुडेन्टलाई जानकारी छैन। यो थोरै सरोकारवाला हुन्छन्, जति थोरै सरोकारवाला हुन्छन् सरकारको नजर पनि हामीप्रति उति नै कम हुन्छ। त्यसैले अब यसको दायरा बढाउनुपर्छ, यसको पहिचान बढाउनुपर्छ र यसको प्रभाव अझै बढाउनुपर्छ र हामी लार्जेस्ट कम्प्रिहेन्सिभ इक्यान बनाउनुपर्छ, जसले गर्दा अघि दीपक दाईले भन्नुभयो जस्तै जसरी गभर्मेन्ट निकायबाट केही डिसिजन हुनुभन्दा अगाडि एउटा अर्गनाइजेसनको नेतृत्वमा रहेकाहरूलाई बोलाएर डिसिजन अथवा छलफल गरेर मात्र डिसिजनमा लानुपर्नेमा आफैले सरकारले त्यो वास्ता नगरी आफ्नै आफ्नै ल्यान्डेड हिप्पी बलले जुन लादेको कुरालाई हामी साँच्चै नै त्यसमा घोर विरोध पनि गर्छौँ। र त्यसै गरी आज हामी स्टुडेन्ट र प्यारेन्ट्स र इक्यानको मर्यादालाई उच्च राख्नको निमित्त एउटा सामान्य उदाहरण यहाँहरूलाई दिन्छु। हाम्रो टिमको एउटा सपना छ जो चाहिँ इक्यान स्कलरसिप भनेर तुरुन्तै एनाउन्स गर्ने। हामी नेतृत्वमा आएपछि इक्यान स्कलरसिप भनेर तुरुन्तै एनाउन्स गर्छौँ, जसमा धेरैभन्दा धेरै युनिभर्सिटीहरूसित स्कलरसिप कोटा लिने जमर्को गर्छौँ र त्यसलाई प्रदेशदेखि केन्द्रसम्म टप कम्पिटिसन गराएर त्यो छनौट गर्ने प्रक्रियामा हामी लाग्नेछौँ र अन्तिम चरणको टेस्ट गरेर विद्यार्थीहरूलाई इक्यान स्कलरसिप अन्तर्गत पढ्न पठाउँछौँ। त्यसपछि हेरौँ इक्यान स्कलरसिप पाउने हरेक वर्ष कति विद्यार्थी आतुर हुन्छन्। म भन्दिनँ रातारात यसले कायापलट हुन्छ भनेर, तर यसले सरकारको नजर र स्टुडेन्टको नजरमा र प्यारेन्ट्सको नजरमा यो क्षेत्रलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुँदै जान्छ। किन भन्दा आज हामी स्टुडेन्ट र प्यारेन्ट्सलाई जोड्न सकिरहेका छैनौँ। आज हामी हाम्रा यी व्यवसायमा भएका नकारात्मक गतिविधिहरू इक्यानसम्म ल्याउन सकिरहेका छैनौँ, तर यसले इक्यानको एउटा गरिमालाई बढाउँदै र अन्तर्राष्ट्रिय स्तरमा इक्यानको स्कलरसिपले एउटा जेनदार विद्यार्थीहरू इन्टरनेसनल लेभलमा गएर त्यो पढेर भोलि बिहान यो देशको सेवाको लागि गर्नको लागि आउने एउटा वातावरण क्रिएट गर्न इक्यानले छिट्टै नै इक्यान स्कलरसिप घोषणा गर्ने छ। र ती स्कलरसिपहरू जसरी आज आइओएम, आइओई र फुलब्राइट स्कलरसिप जस्ता वर्षेनी हुने स्कलरसिपहरूमा इक्यानका स्कलरसिपका लागि पनि विद्यार्थीहरू वेटिङमा बसेर र त्यो स्कलरसिप कहिले खुल्छ भनेर उहाँहरू वेट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्दै एउटा इक्यानको गरिमालाई अगाडि बढ्दै यो क्षेत्रको प्रभाव र रेस्पेक्ट र इक्यानको ब्रान्ड पावर कहाँ पुग्छ याद गर्नुहोस् त, कल्पना गर्नुहोस्। र यो केवल एउटा इक्जाम्पल हो, हामीसँग यस्ता थुप्रै प्लान छन् र अरू भिजनहरू छन्। वर्षौँदेखि इक्यानलाई आफ्नै दिगो छाताको आवश्यकता छ। वर्षौँदेखि इक्यानलाई आफ्नो दिगो छतको, जुन चाहिँ हामीले 15 वर्षदेखि यहाँहरू कतिजना इक्यानको अफिस छिर्नु भएको छ, हामीले यत्रो ठुलो 700 प्लस मेम्बर भएको अर्गनाइजेसनको एउटा कर्पोरेट अफिस अथवा एउटा आफ्नै बिल्डिङ पनि हामी बनाउन सकेका छैनौँ। आजबाट म यो घोषणा गर्न चाहन्छु कि यो नेतृत्व आउने बित्तिकै तुरुन्तै एउटा राम्रो बजेटको एउटा कोष सुरु गरेर इक्यानको आफ्नै बिल्डिङ अथवा कर्पोरेट अफिस बनाउने जमर्को सहित 6 महिनाभित्रमा कर्पोरेट अफिस बनाएर इक्यानको एउटा कर्पोरेट अफिसको उद्घाटन गर्ने यहाँहरू समक्ष बाचा राख्दछु। इतिहास टेकेर भविष्य निर्माण भए जस्तै हाम्रा अग्रजहरूले खडा गरेको इक्यानको लेगेसी अगाडि बढाउने जिम्मेवारी अब हामी युवाहरूको काँधमा आएको छ। त्यसैले सबैभन्दा पहिला म मेरा सिनियरहरूप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय वर्तमान अध्यक्षज्यूको नेतृत्वको सक्रियता र प्रयासहरू प्रशंसनीय छन् र रोकिएको शिक्षा मन्त्रालयका नवीकरण प्रक्रिया सुरु हुनु र नेसनल एजुकेसन फेयरको आयोजनाबाट संस्थाको आर्थिक आधार मजबुत हुनु र संस्थालाई प्रत्यक्ष लाभ हुने साथै विभिन्न क्षमता विकास तालिमहरू, एडुक्लेब, लिडर्स मिट जस्ता कार्यहरूले सदस्यको पेसागत स्तर उकास्नु र उपलब्धिहरूले इक्यानलाई नयाँ चरणमा पुर्याएको छ। हामी यी सबै उपलब्धिहरूलाई निरन्तरता दिँदै अझ संस्थागत रूपमा सुदृढ विस्तार गर्दछौँ। तब अबको संस्था अझ फरक भएर गएको छ र जसरी शिक्षा मन्त्रालयले सुरु गरेको रजिस्ट्रेसन प्रक्रियासँगै अब प्रदेशबाट रजिस्टर भएका कम्पनीहरूलाई पनि यथाशीघ्र केन्द्रीय अथवा एनओसी शाखासितको समन्वयन गरेर एनओसीको लिस्टमा ल्याउनको लागि अहिलेको कमिटी एकदम प्रतिबद्ध भएर लाग्नेछ। हामी देखि नै रहेका छौँ, केन्द्रबाट रजिस्टर भएकालाई लिगल रजिस्टर र शाखाबाट रजिस्टर भएका अथवा प्रदेशबाट रजिस्टर भएकालाई इलिगल रजिस्टर जस्तो ट्रिट गरिरहेको अहिलेको सरकारलाई हामी यो मागलाई टेबलेट गरेर यथाशीघ्र यसलाई कार्यान्वयनमा लिएर जानको लागि हामी अगाडि बढ्नेछौँ। त्यसै गरी पूर्व अध्यक्षहरूको मेन्टरसिप र सिनियरहरूबाट मैले सिकेको डिसिप्लिन र भ्यालु नै आज मेरो सोचको आधार हो। तर यो पनि प्रश्न गर्न चाहन्छु कि मेरो टिम निरन्तरता छैन, हामी परिवर्तन पनि हौँ। परिवर्तनको सपना र चाहना मात्र होइन, हामीसँग योजना पनि छ र इक्यानका स्टेक होल्डर हामी व्यवसायीहरू मात्र नभई हाम्रा विद्यार्थी र उनीहरूका प्यारेन्ट्सले गरेको गाइडेन्सहरूलाई हामीले एकदम एकदम सरल भाषामा राखेका छौँ, जुन चाहिँ हाम्रा एजेन्डाहरू हुन् ABCDE, जुन तपाईँहरूको हातमा बुकलेट पाइसक्नु भएको होला। त्यसमा एकदम सरल रूपबाट अहिलेको परिस्थिति, अहिलेको सम्भावनाहरू, अहिलेका च्यालेन्जहरूलाई हामी कसरी ओभरकम गर्छौँ भनेर समय र परिस्थिति अनुसार च्यालेन्जहरू बदलिँदै गएका छन्, सम्भावनाहरू बदलिँदै गएका छन्। मेरो एउटै भनाइ के भन्दा अबको सम्भावनाहरूलाई मेम्बरसम्म पुर्याउने र मेम्बरसित भएका च्यालेन्जेसहरूलाई संस्थागत सल्युसनमा लाग्ने मेरो प्रतिबद्धता यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु।
भोट अलि धेरै नै मागिया जस्तो छ, 2-4 दिनदेखिबाट सोह्रै भाषण लगाइसकेछ है। एनिवे, सो अब प्रश्न आउँछ कि एजेन्डाहरू कागजमा मात्र होइन, ग्राउन्डमा कसरी पुग्छन्? यसको उत्तर हो शाखाको सशक्तिकरण र वान इक्यान अभियान हामी सुरु गरेर। जब हामी शाखाको विषयहरू आउँछ, शाखाको अधिकारको कुराहरू आउँछ, हाम्रो विधान संशोधनको कुराहरू आउँछ, हामी जहिलेसुकै एक फुट स्टेप ब्याक गरिरहेको म महसुस गर्छु। तर अबको कार्य समितिले यो कुरालाई, अबको आउने नेतृत्वले यो कुरालाई अनुसरण गर्दै आउने दिनमा देशको संविधान त परिवर्तनशील छ भने हाम्रो विधान किन परिवर्तन गर्न सक्दैनौँ? त्यो कारणले गर्दा शाखाको हक अधिकारको लागि सुनिश्चित गर्न संविधान, हाम्रो विधानलाई फेरि पुनर्लेखन अभियानमा म अगाडि सार्नेछु। म बाचा होइन काममा विश्वास गर्छु, अहङ्कार होइन सहकार्यमा विश्वास गर्छु। इक्यानलाई अझ बिगर, बेटर र कम्प्रिहेन्सिभ बनाउने यात्रामा तपाईँ सबैको साथ चाहन्छु। मेरो भिजन इक्यानको वास्तविक परिवर्तन र शैक्षिक परामर्श उद्योगको उज्यालो भविष्यको लागि म लगायत हाम्रो टिमलाई मत दिनुहोस् भन्ने आग्रहसहित अहिलेलाई यहाँहरू समक्ष केही अर्को एउटा कुरा पनि राखेर अनि बिदा हुन्छु। यहाँहरूले भाष्य गलत लगाइएको छ। एन्ड्रुको नेतृत्व, एन्ड्रुले भोटको लागि अफिस अफिसमा डायरी पुऱ्यायो अरे भन्ने पनि भाष्य लगाइएको छ। आज यो मेरो डायरी मैले 10 वर्षदेखि यो एक्जिक्युटिभ डायरी लेख्ने बानी बसाएको छु। त्यो चिज मैले मेरा साथीभाइहरूसित नलेज सेयरिङको लागि मैले त्यहाँसम्म पुर्याउने जमर्को गरेको छु। त्यही भएर साथीहरू नेगेटिभ नलिदिनु होला। यो मैले एउटा रेस्पेक्टफुल्ली यहाँहरूलाई मेरो नलेज सेयरिङमा गरेको एउटा जमर्को मात्र हो। त्यो कारणले गर्दा आउने परिवर्तनलाई स्वीकार्नको लागि हामी तयार हौँ। साँच्चै नै यो परिवर्तन सम्भव छ भन्ने कुरा आज हामी यहाँबाट देख्न सक्छौँ। यहाँहरूको एक भोटले आज चेन्जेस आउँदैछ। त्यो कारणले गर्दा हामी भोट फर चेन्ज सहित अहिले इक्यानको अब आउने नेतृत्वलाई यहाँहरूले त्यो जमर्को दिनुहोस्, हामी हाम्रो नेतृत्वलाई त्यो अपर्च्युनिटी दिनुहोस् भन्दै आज यहाँहरूको यो उत्साहजनक उपस्थितिलाई म अनुसरण गर्दै सम्मान गर्दै यहाँहरूसँग बिदा हुन्छु। जय इक्यान, जय इक्यान, जय इक्यान। धन्यवाद। यति भन्दै हामी डिनर गर्नेछौँ, साथीभाइहरू भलाकुसारी गर्नेछौँ। यहाँहरूको सल्लाह सुझावको अझ म अपेक्षा गर्दछु, ताकि आउँदा दिनहरूमा मैले मेरो जीवनमा, मैले मेरो संस्थागत सुधार्ने कुराहरूमा पनि यहाँहरूको सपोर्ट सल्लाह रहोस् भन्ने म चाहन्छु भन्दै यहाँसँग फेरि बिदा हुन्छु। हस्त, धन्यवाद।